मुकेश ले रक्सी खाएको कुरा चन्द्रे को आमा र चन्द्रे ले थाहा पाएपछि अब मुकेशलाई कस्तो सजाय दिन्छन् होला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। मुना र चन्द्रे ले आरती सुध्रिन लागेको कुरा थाहा पाएपछि सुध्रिन लागेको मान्छेलाई सुध्रिने मौका दिनुपर्छ भन्दै मुकेशलाई सम्झाउन भनेर गएका थिए। भइगयो दाजु, मलाई सम्झाउनु पर्दैन, यसको यो सबै नाटक हो, पहिला तपाईले देख्नुभयो हैन, त्यसले के के सम्म गर्न खोजी, त्यसलाई त सम्झाउने हैन, त्यसलाई त झापडै झापड हानेर घरबाट निकाल्नु पर्ने भन्दै त्यहाँबाट मुकेश रिसाउँदै गएका थिए। त्यतिकैमा आरतीलाई माइतीको आमाले फोन गरेर, छोरी अबदेखि तिमीले पहिलाको जस्तो व्यवहार नगर है, तिम्रो दिदीको पनि घर बिग्रियो, तिम्रो पनि घर बिग्रिन सक्छ भन्दै सम्झाउँदै थिए। मुकेश रक्सी खाएर लड्दै पड्दै आएपछि मुकेश, तिमीले किन यसरी रक्सी खाएको, चुरोट खाँदा त तिम्रो दाई भाउजू र आमाले गाली गर्नुहुन्छ, यसरी रक्सी खाएको कुरा थाहा पाउनुभयो भने उहाँहरूले तिमीलाई धेरै नै गाली गर्नुहुन्छ भन्दै आरतीले मुकेशलाई सम्झाउन लागेकी थिइन्। तर मुकेश रुँदै, आरती तैँले मेरो भावनासँग खेलिस्, तेरो पेटमा बच्चा छ भनेर म कति धेरै खुसी भएको थिएँ, तर तैँले नक्कली पेट बोकेर हामी सबैलाई झुक्काइस् हैन भन्दै मुकेश धेरै नै रोएका हुन्छन्। अनि आरतीले मुकेशलाई भित्र लगेर ओछ्यानमा सुताएकी थिइन्। तर मुकेशले विगतका कुरा सम्झिँदै धेरै नै छटपटाएपछि आरतीले मुकेशलाई हेर्दै धेरै नै भावुक भएकी हुन्छिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।